हो, लिने हो त हो।
कक्षा 8 र 9 का विद्यार्थीहरू आज संसद भवन आएका छौँ र यहाँ प्रतिनिधि सभाको बैठकमा पनि प्रतिनिधि सभाको बैठक हेरेर अनुभव गर्न पाएका छौँ। यहाँ हामीले धेरै कुरा सिक्यौँ, जस्तै यहाँका प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई अरू प्रतिनिधि सभाका अरू सदस्यहरूले आफ्नो जिल्लाबाट भएका केही समस्याहरू व्यक्त गरेका थिए। यहाँ मैले यो पनि सिक्न सकेँ कि विधेयक कसरी बन्दछ, मस्यौदा कसरी बन्दछ र यसलाई पारित कसरी बनाउन सकिन्छ। विधेयक पारित गर्नको लागि सबैभन्दा पहिला प्रतिनिधि सभा र राष्ट्रिय सभाकोमा मस्यौदा प्रस्तुत गरिन्छ। त्यो मस्यौदा कुनै एउटा सभामा प्रस्तुत गरे हुन्छ र आर्थिक मस्यौदा चाहिँ प्रतिनिधि सभामा मात्रै प्रस्तुत गर्न पाइन्छ र दुवै सभाबाट पारित भइसकेपछि त्यो राष्ट्रपति कहाँ जान्छ र राष्ट्रपतिले पारित गरेपछि मात्रै त्यो पारित 15 दिनमा पारित गरेपछि मात्रै एउटा नियम बन्दछ। यदि राष्ट्रपतिले पारित गर्नु भएन भने त्यो नियम बन्दैन। र यस्ता कुराहरू मैले सामाजिक विषयको पाठ्य पुस्तकबाट मात्रै जानेकी थिएँ, तर यहाँ आएपछि मैले फिजिकल्ली पनि अनुभव गर्न पाएँ। धन्यवाद।
आज हामीले थियोरिटिकल भन्दा पनि प्र्याक्टिकल्ली हामीले आज सङ्घीय संसद भवनमा भ्रमण गर्न पाएका छौँ। यहाँ हामीले धेरै नै कुरा सिक्न सकेका छौँ। जुन हामीले हाम्रो सामाजिक अध्ययन विषयमा जुन सिकाइएको थियो, त्यही विषयलाई नै यहाँ झन् प्र्याक्टिकल्ली बुझ्दा झन् आफूलाई धेरै कुराको ज्ञान भएको जस्तो भएको छ। हामीलाई यहाँ मलाई सबभन्दा राम्रो लागेको भनेको यहाँ टाइम म्यानेजमेन्टको रहेछ। यहाँ घन्टी बज्न साथ सभामुख महोदय आउनुहुँदो रहेछ, त्यसपछि राष्ट्रिय गान बज्दो रहेछ। र यहाँ मलाई एउटा सानो आफूलाई अलि नराम्रो लागेको कुरा भनेको जम्मा 1 मिनट मात्र समय हुँदो रहेछ, सबै समस्याहरू दिन सकिन्न रहेछ। अब समय पनि कम छ। एनुअल बजेटको कुरा भइरहेको छ अहिले। एनुअल बजेटको उसमा हाम्रो यहाँ प्रब्लमहरूको डिस्कस भएको छ र के के सोल्युसनहरू गर्न सकिन्छ भन्ने पनि कुरा गरिएको छ।
यो सङ्घीय संसदमा आउन पाउँदा अत्यन्त खुसी छु र म आफ्ना शिक्षकहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ आएर मैले अझ कक्षा कोठामा सिकेको ज्ञानभन्दा पनि अझ प्र्याक्टिकल्ली बढी सिक्न पाएँ। हाम्रो सामाजिक अध्ययनमा पनि सङ्घीय संसदको टपिक थियो। त्यस टपिकमा पहिले बुझ्न खोज्दा त्यति बुझिएन, तर यहाँ हाम्रो विद्यालयबाट ल्याइएपछि अलिक बढी कुरा बुझ्न पाइयो। यहाँ प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे थिए र यहाँ विभिन्न हुनुहुन्थ्यो र यहाँबाट विभिन्न प्रतिनिधि सभाका सदस्यहरूले आफूलाई लागेका कुराहरू पनि भन्न पाए, आफ्नो जिल्लामा रहेका समस्याहरू पनि उजागर गरे। बोल्नको लागि जम्मा 1 मिनटको समय थियो भनेपछि बजेट र अन्य विषयको छलफलको लागि जम्मा 15 मिनटको समय थियो र सबैले आफ्नो समस्याहरू राख्दाखेरि धेरै कुरा कुन चाहिँ हाम्रो नेपालको कुन चाहिँ क्षेत्रमा कस्तो समस्याहरू घटेका छन् भन्ने कुराबारे हामीले धेरै ज्ञानहरू पायौँ। अनि पहिले घन्टी बज्न सुरु भएपछि चाहिँ हाम्रो सभामुखलाई स्वागत पनि गरिएको थियो र हामीले यहाँ आएपछि अनुशासनको बारेमा पनि धेरै कुराहरू सिक्न पायौँ। अनुशासनमा बस्नु पर्दो रहेछ र ठुल्ठुलो ठाउँमा जाँदा र कक्षा कोठामा पनि अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पनि थाहा पायो।
वास्तवमा यो भाइ बहिनीहरूलाई यसरी प्रत्यक्ष रूपमा कार्यक्रमहरू देखाउँदाखेरि हामीहरूलाई पढाउन पनि सजिलो हुन्छ। धेरै कुराहरू कहिले हामीहरू नाटक खेलेको हेर्न लगाउँछौँ, लान्छौँ, कहिले विभिन्न ठाउँमा लान्छौँ, कहिले सचिव भ्रमणमा लान्छौँ। अब यसरी आफ्नै देशमा बजेट कसरी निर्माण हुन्छ, कसरी सरकार चलेको छ, अनि त्यो कुन तहबाट चलेको छ, कस्ता विचारहरू रहन्छन्, यो कुरा देखाउन पाउनु भनेको हाम्रो लागि गौरवको कुरा हो। यो अवसर हामीलाई यहाँ हामीसँग सम्बन्धित सरहरू पनि हुनुहुन्छ, उहाँहरूले दिनुभयो, त्यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरहरू जस्तै जो चाहिँ मिडियाको कर्मीहरूले विद्यालयको विद्यार्थीहरूलाई प्रोत्साहित गरेर यस्ता कार्यक्रमहरूमा अगाडि लगिदिने अवसरहरू प्रदान गरिदिनु भयो, त्यसलाई प्रचार प्रसार गरिदिनु भयो भने हामीलाई शिक्षण सिकाइ क्रियाकलापमा पनि धेरै सहयोगी सिद्ध बन्छ।